डाक्टर साहब नमस्ते।
नमस्ते नमस्ते। के कामले हो?
मेरो त टाउको दुखिएछ,
टाउको दुखो?
टाउको दुख्यो, चेक गरी माग्न आइहाल्यो।
ओहो, के गर्ने? पैसा छ कि छैन?
पैसा पछि हुने भए पहिला चेक जाँच भएपछि पछि के खुडाउनु त पैसा।
हो,
पैसा भए मात्रै चेक गर्ने भएपछि अब।
त्यसो भए टाउको दुखिया छ?
टाउको दुखिया छ।
खै उता भर, उता उता उता।
नै यो टाउको दुखिया यहाँ तल चेक गरिकन हुन्छ र? टाउको त यहाँ दुखिया छ।
टाउको दुखिया छ र ढेलमा चेक गरिदिने भने माथि थाहा हुन्छ, माथिको थाहा हुन्छ। माथि टाउको दुखिया
यहाँ टाउको यहाँ दुखिया छ, यहाँ पछाडि यहाँ चेक गरिकन हुन्छ।
यहाँ असर पऱ्यो भने टाउको चेक गरेर थाहा हुन्छ। यो अहिले डाक्टरहरूले नयाँ नयाँ सिस्टम हो यो कुरो, बुझ्यौ नि? मलाई चेक गर्न देऊ न राम्रोसँग। यता किन हेर्छ यता? ओहो, टाउको त खराबै रहेछ राम्रोसँग, थाहा भइगयो।
टाउको यहाँ दुख्नाले कस्तो भएछ भनेपछि यहाँ चेक
ओहो, सिटी स्क्यान गर्नुपर्छ कि
जे गर्नुपर्छ यो आइसकेपछि अब।
यसो गर्नु पऱ्यो, टाउको सिटी स्क्यान गर्नु पऱ्यो। यस्ता यसो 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 गर, अलि अलि बस, यसो यसो। सिटी स्क्यान भनेपछि रुपियाँ 5000 लाग्छ।
जति लाग्छ नि पछि, पहिला दिएकै ठिकै बिरामी बनाएपछि पैसा पछि बुझाउने त हो।
अँ।
सिटी स्क्यान भने क्या सिटी हाल्दा?
यो सिटी स्क्यान पनि त्यही त हो त।
सिटी हालिकन हुन्छ र?
हल्ला नगर, टाउको बिग्रन्छ। यो स्क्यान गरेको हो, यो सिटी स्क्यान यो। ल ल,
हातले पर मुखले सिटी हालिकन सिटी स्क्यान हुने भनिकन।
ओहो, अहिले नयाँ तरिका यही हो।
अरू पैसा माग्ने अरे?
पैसा लाग्यो त। ल, सिटी स्क्यान भयो। अब रिपोर्ट पछि आउँछ, जाऊ पैसा लिएर आउनु, रिपोर्ट लैजानु।
पैसा नल्याइकन?
त्यो चेक गरेको 500 रुपियाँ।
रिपोर्ट अहिले पाइँदैन।
सिटी स्क्यान गरेको 5000। अँ, अहिले पाइँदैन, अहिले पछि। अब कति बजे भनेपछि?
सबै कति भयो त?
2:30 बजे, त्यही 6, 5500 ल्याउनु। ल जाऊ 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 जाऊ। के अहिले औषधि खाएर जाने हो कि?
यो टाउको दुखिया अलिकति यो औषधि कम हुने त, टाउको दुखाइ कम हुने त दिनुपर्छ अलिकति।
ल ल ल, यो अहिले खाएर जाऊ। ल ल ल जाऊ, पछि आउनु। सुकेर यसो यसका बुवालबाट हाल्नु पऱ्यो पानी, धेरै पलाउँछ कि खरे खुरुङ भइगयो खरे।
नै काउन पानी हाल्ला बाट।
ल हेर त, सुकेर हेर, खतम भइगयो त।
नै रुख सुकिया छैन हाल्ला।
कहाँ कहाँ धोल दिएर कहाँ हाल्ने?
ए यसो यता हेर, हुसुबाट क्या थाहा छ त?
कहाँ?
हेर, यसरी जडमा हाल्ने, यसरी यसरी वरिपरि यसरी जडो चार्यो भने चाहिँ।
यो माथि सुकिया त।
जडो चारे पो माथि पलाउँछ त।
जडामा हाल्ने?
जडो चारिए पो माथि पर माटाले सुक्दैन।
म त माथिबाट खनाएपछि पलाउँछ।
माथिबाट खनाइकन पाक्छ।
सुकिया ठोसाबाट खनाइकन हुन्छ कि भने?
सुकिया ठोसाबाट खनाइकन पलाउँछ। छोडा उता।
के मार्दैन भने? कस्ती मान्छे रहेछ त।
यसरी ठेकोबाट हाल भने नभने अब टुप्पोमा पानी हालिकन पलाउँछ। ए बटा, पानी ल्याऊ त।
अँ, के भयो?
म न खरो खरो भइगयो, म मर्न आँटे। ओठ मुख सुके मेरो, हात खुट्टा सब पुरै सुकेर।
ओहो।
ओठ मुख लाग्यो, सब सुकिगयो, म मर्छु।
बस, राम्रो बस त, बस।
चाँडो ल्याऊ पानी।
यता यता बस यता।
यहाँ बसेको छु त म।
नै नै, यता यसो बस बस त, अलि यता उतातिर बस। सुकेछ सब, हात आङ सब सुक्यो।
सब सुकेर खरे खुरो भइगयो यहाँ, हात खुट्टा मुख सब सुकेर।
लौ त।
नै कहाँ परे?
ल ल ल।
तल तल जडाउनु पानी हाल्न भने यहाँ पानी हाल्न खुट्टाउन।
किन किन?
यहाँ ढेलाउनु पानी हाल्न, खुट्टाउनु पानी हाल्न। ए भिजाउने हो र?
अघि म रुखा ठोसाउने पानी हाल्न त जडाबाट हाल्नु
यहाँ मुखमा खरो भयो, मुखमा पानी हाल्देऊ त भने मैले।
मैले मुखबाट हालेको थिएँ रुखा।
परबाट पानी ल्याऊ।
तैँले आफै सिकायो।
परबाट पानी ल्याऊ, म खान्छु भने मैले।
होइन, खाने होइन हो, त्यही भएर मैले।
हेर त, यसरी रुझाएर।
तैँले आफै सिकायो के, रुखा टुप्पाबाट पानी हाल्नु पऱ्यो भने त मैले अनि त्यहाँबाट तैँले भने हाल्न लागेँ, सुन, हाल्न लागेको थिएँ, तैँले जडाबाट हाल्नु पऱ्यो भने पनि नि।
यसरी रुझाइकन हाल भने मैले।
पानी सुकिएको छ भने चाहिँ
रुखाए पो जडाबाट हाल्नु पर्छ त, मान्छे त घाँटीमा हाल्नु पर्छ त।
तैँले जडबाट हाल्नु तैँले आफै सिकाए।
मान्छे घाँटीमा हाल्नु भन्ने थाहा छैन। यी हुसुबाट आज थाहा रहन्छ।
जडबाट पानी हाल्नु सब आङभरि सब ससराउँछ।
तल खुट्टा भिजाइकन।
तैँले सिकायो, मैले अघि रुखबाट हेरेँ, तैँले सिकाए। मैले
रुखाए पो जडाउनु हाल्ला नि त, मान्छे पनि जडाउनु हाल्ला नि पानी।
जे